जल पानीको चाहिँ नि प्रयोगका सन्दर्भमा जुन यो विधेयक आइरहेको छ, यो असाध्यै महत्त्वपूर्ण दूरगामी प्रभाव पार्ने खालको विधेयक छ। यसलाई अलि सिरियसली हामीले प्रयोग गरौँ। खालि यो खानेपानी हाइड्रोको पर्सपेक्टिभबाट मात्रै हामीले चाहिँ नि यो विधेयकलाई त्यतिमा मात्रै कन्फाइन नगरिकन अलिक दिगो प्रयोगको सन्दर्भमा यसलाई हेरौँ। दोस्रो कुरा, यो पानीको संरक्षणको कुरा चाहिँ पानीको स्रोत, जलको स्रोतको संरक्षणको कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण तरिकाले यो विधेयकमा राखिनु आवश्यक छ। म कहिलेकाहीँ मेरो आमासँग चाहिँ आजभन्दा 50 वर्ष अगाडि कस्तो हुन्थ्यो खोलाहरू, नदीहरू कस्तो हुन्थ्यो भनेर सोच्दछु। अनि उहाँहरूले जसरी व्याख्या गर्नुहुन्थ्यो त्यो अवस्था र अबको 100 वर्ष पछाडि पानीको अवस्था, पानीको स्रोतको अवस्था कस्तो हुन्छ होला भनेर हामीले कल्पना गर्नुपर्नेछ। अहिले हिमालहरू कसरी कालो हुँदै गइरहेका छन्, होइन, हिजो हाम्रो गाउँ गाउँमा भएका पानी तालहरू चाहिँ जसरी सुक्दै गइरहेका छन्, ती सबै कुरालाई मध्यनजर गरेर अबको 100 वर्ष पछाडि पानीको स्रोतहरूको अवस्था कस्तो हुन्छ होला भनेर यदि यो ऐन बनाउँदाखेरि हामीले सोचिएन भने हामीले जलको सदुपयोग गर्ने सन्दर्भमा हामी काहीँ न काहीँ चुक्छौँ जस्तो लाग्छ। एक दुईवटा विषयहरू विधेयककै सन्दर्भमा चाहिँ यो जुन के अरे आयोगको परिकल्पना गरिएको छ यो विधेयकमा, यो आयोग अघि नै मान्य सुरेशले पनि भन्नुभयो, मन्त्रीज्यूको के अरे अध्यक्षतामा बस्ने कुरा छ, तर दैनिकी कामकाजीको हिसाबले चाहिँ नि यसलाई अलिकति चाहिँ परिवर्तन गर्नुपर्ने देखिन्छ।